ग्राम पञ्चायत अन्तर्गत फुरुन भेगमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अलगढा इन्जिनियरिङ डिभिजन कालिम्पोङको पहलमा अति आदरणीय सभासद, एक्जिक्युटिभ सभासद 40 नम्बर समष्टिका हाम्रा अति आदरणीय सर कमल सुब्बाज्यूको अगुवाईमा आज यस क्षेत्रमा पट्टे फुरुन देखि तल कालुसिङ टु कालुसिङ हाउससम्मको जुन चाहिँ रोडको बाटोको शिलान्यासको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिवर्गलाई हामी यस क्षेत्रको तर्फबाट यस अनुष्ठानमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छौँ र यस अनुष्ठानमा पूजा गर्नु अघि हामी यस ग्रामवासीको तर्फबाट आमन्त्रित अतिथिहरूलाई हामी खदा अर्पण गरेर आजको यस उद्घाटनको शिलान्यासको कार्यक्रममा स्वागत जनाउनेछौँ। र सर्वप्रथम
आज 14 तारिक 12 महिना 2024 शनिबारको दिन फुरुन 1 देखि कालुसिङ हाउससम्म 1 किलोमिटर रोडको शिलान्यास भएको छ। यसमा उपस्थिति हुनभएका हाम्रो अति आदरणीय सर 40 नम्बर समष्टिका सभासद सरज्यूलाई आन्तरिक हृदयदेखि स्वागत जनाउँदै साथै हाम्रो अलगढा एक्जिक्युटिभ इन्जिनियर सरलाई पनि स्वागत जनाउँदै लगायत सम्पूर्ण उपस्थिति हुनभएका आज यहाँका गाउँ घरका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आन्तरिक हृदयदेखि नै नमस्कार भन्न चाहन्छु। त्यसै गरी नै विगत 10 वर्षदेखि नै यो बाटो कटिङ मात्रै भएको थियो। यसमा धेरै हाम्रो गाउँका दाजुभाइ दिदीबहिनीहरूको धेरै गुनासो थियो। हामीले है भोटमा इलेक्सनमा आएर भोट जितेपछि हामीले चाहिँ पार्टीलाई नै समर्थन जनाएका थियौँ। कारण किन भनेदेखिलाई चाहिँ हामी इन्डिपेन्डेन्ट भएर बस्दाखेरि चाहिँ हामीले यो ठुल्ठुलो कामहरू हामीले गर्न सक्ने थिएनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले गएर पार्टीलाई समर्थन गरेको खण्डमा हामीले 3वटा रोडको डिमान्ड राखेका थियौँ सरहरूलाई। आज सरहरूले एउटा रोडको शिलान्यास गरिदिनु भएको छ। त्यसै गरी दुईटा रोडको पनि सरहरूले चाँडै गरिदिनुहुन्छ भन्ने हामीलाई भनिसक्नु भएको छ। यति भन्दै मेरो दुई चार शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
पट्टेदेखि कालुसिङ हाउससम्म जाने बाटोको शिलान्यास कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा फुरुनवासी साथै पेदोङ ब्लकका भाइस चेयरम्यान सुकमित लेप्चाज्यू, साथै कास्योन ग्राम पञ्चायतका प्रधान श्रीमती सपना तामाङज्यू अनि सम्पूर्ण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सदस्यगण, पदाधिकारीगण अनि अलगढा डिभिजनबाट आउनुभएका यही कृष्ण मिश्रज्यू, साथै आज यस सडकले सम्पूर्ण तल्लो लोअर फुरुनलाई बेनिफिट पुर्याउने सम्पूर्ण जनता जनार्दनलाई गोर्खे अभिनन्दन टक्राउँदै हामीले 10 वर्षदेखि अगाडि कोसिस गर्दै आएको र यहाँ जुन रोड कटिङ मड कटिङ भइसकेपछि गाडी हिँड्छ यो बाटोमा, तर त्यो गाडी हेर्दाखेरि मलाई यस्तो दुःख लाग्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो, गाडीका मालिकहरूले भन्नुहुन्थ्यो, हाम्रो स्प्रिङहरू त यति बिघ्न भाँचिन्छ ताकि यसको हामीलाई गन्ती नै छैन। तर पनि उहाँहरूले मानिसहरूको दुःखलाई हेरेर जुन एउटा गाडी चलाइरहनु भएको छ र त्यसमा देख्दा पनि हामी दुखित हुन्थ्यौँ र सम्पूर्ण हाम्रा पार्टीका क्याडरहरूले अनि सम्पूर्ण गाउँवासीले घरिघरि मलाई झस्काइरहनुहुन्थ्यो, यो रोड चाहिँ कहिले हुन्छ, कहिले हुन्छ, कहिले हुन्छ भनेर। र आज हामीले यसरी नरिवल फुटाएर शिलान्यास गर्न पाउँदा मलाई खुसी लागेको छ, ताकि भोलि हाम्रा गाउँवासीले, ग्रामवासीले यो रोडले गर्दा धेरै बेनिफिट पाउँछ भन्ने मलाई लागेको छ। र आज हामी यहाँ आउँदा सम्पूर्ण ग्रामवासी हर्षित र खुसी भएको देख्दा मलाई पनि खुसी लागेको छ। र यसको लागि हामी सम्पूर्ण 40 नम्बर समष्टि अनि कास्योनका सम्पूर्ण जनताको पक्षमा हाम्रा श्रीमान अनित थापाज्यूलाई, हाम्रा अध्यक्ष अनि मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ, ताकि उहाँले देखाएको कुशल निर्देशनले गर्दाखेरि पहाडमा शान्ति र भाइचारा भएर गएको छ र त्यसले गर्दा आज हामीले धेरैवटा बस्ती बस्तीमा गएर यसरी रोडहरू बनाउन सकिरहेको छौँ, डेभलपमेन्टको कामहरू भइरहेको छ र पहाड उहाँको अगुवाईले अनित थापाज्यूको अगुवाईले गर्दा शान्ति र सुरक्षित भएको छ। यसै कारणले गर्दा आज शान्ति भएको, शान्तिको माहौल सृजना भएको कारणले पहाड फेरि पनि यसरी पहाडमा बस्ती बस्तीमा डेभलपमेन्ट भएर गइरहेको छ र त्यसै कारण उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र यहाँ कासिङले जसरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुरु भयो त्यस कालदेखि नै हामीलाई पूर्ण सहयोग दिँदै आउनु भएको छ। एमएलए इलेक्सनदेखि एमपी इलेक्सनसम्ममा पनि कासिङका बुथहरूमा, सम्पूर्ण बुथहरूमा जितेर जित हासिल गरेर पठाइदिनु भएको छ र त्यसको लागि पनि सम्पूर्ण कासिङका हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र तपाईँहरूको हामीलाई दिएको विश्वासलाई हामी कहिले पनि भुल्ने छैनौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कहिले पनि भुल्ने छैनौँ र तपाईँहरूलाई यो तल्लो बाटोको रोड यो 1 किलोमिटर हो र 1 किलोमिटरदेखि फाल्टो उब्रिएको जति पनि बाटोहरू छ त्यो पनि मैले थुप्रै डिपार्टमेन्टसँग बात गरेर हामीले यो सबै पर सिएनआई चर्चसम्म हामी थुराउने जुन प्रचेष्टामा हामी छौँ र त्यो झट्टै नै हामी पुरा गर्छौँ भन्ने मलाई लागेको छ र तपाईँहरूले धैर्य धारण गरेर बसिदिनुहोस् ताकि मेरो जति पनि टेन्योर छ त्यो भरिमा तपाईँहरूलाई म राम्रोसँगले सडक बनाएर दिन्छु भन्ने तपाईँहरूलाई प्रतिबद्धता जनाउँदै र तपाईँहरूलाई यो कन्ट्र्याक्टर जुन हाम्रा यो स्वस्तिक कन्स्ट्रक्सनले पनि राम्रो काम गरिदियोस् भन्ने हामी यहाँबाट अनुरोध गर्छौँ। उहाँहरूले माथि नाम्चे लाखामा पनि काम गर्नुभएको छ, राम्रै काम गरिदिनु भएको छ। नाम्चे लाखामा पनि आदि हामीले सडक बनाइसकेका छौँ, त्यो पनि हामी झट्टै पुरा गर्छौँ भन्ने तपाईँहरूलाई यहाँबाट नै वचन दिन्छौँ र यो तल्लो फुरिनको बाटो पनि हामी कम्प्लिट गरेर दिन्छौँ भन्ने तपाईँहरूलाई वचन दिँदै र सम्पूर्ण ग्रामवासीलाई अग्रिम शुभकामना दिँदै अनि 25 डिसेम्बर क्रिसमसको अग्रिमै बधाई एवं शुभकामना टक्राउँदै अनि नयाँ वर्षको पनि सम्पूर्ण कासिङवासीलाई अग्रिमै शुभकामना टक्राउँदै मेरो यो छोटो वक्तव्य यही शेष गर्छु। धन्यवाद।
फुरुन वानको निवासी, मेरो नाम फुर्जङ लेप्चा हो। अनि आज यहाँ हामी हाम्रो पट्टे स्कुल टु तल कालुसिङ लेप्चाको हाउससम्मको 1 किलोमिटरको बाटोको उद्घाटन हाम्रो सभासदले गरिदिनु भयो। यसमा म जिटिए सरकार हाम्रो अनित थापाज्यू साथै हाम्रो एमएलए रुदेन लेप्चा, हामी कमल सुब्बा अनि इन्जिनियर डिपार्टमेन्टलाई हाम्रो तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद छ। अनि अझै अरू कुरो धेरै छ। यो बाटोले 1 किलोमिटर मात्र हो। त्यहाँदेखि उँधो गएको तल याखा गाउँ छ, याखा गाउँदेखि लिएर गएको लेप्चा गाउँ पुग्नुपर्छ तल सिङतामटार। त्यहाँदेखि अलिक हाम्रै गाउँदेखि बाँडेर गएको पर फुरुन चर्चसम्म बाटोको आवश्यकता निर्माण गर्नुपर्नेछ। र किनभने सभासदसँग हामीले अगुवाई बात मारिसकेका छौँ कि उहाँले यो 1 किलोमिटर जिटिएको फन्डबाट गरिदिने भयो र अब चाहिँ पछिको बाटो अनि पिएमजेसको बाटो लगाइदिन्छु भनेर उहाँले हाम्रो गाउँकोलाई आश्वासन दिएको छ र हाम्रो गाउँको जनताहरू धेरै धेरै खुसी छ। धेरै धेरै नै गाउँको जनताहरूले धन्यवाद दिँदै फेरि फेरि आउँदो भविष्यमा पार्टीलाई दरिलो बनाउने, पार्टीलाई सघाउने, हाम्रो अनित थापाज्यूलाई दरिलो बनाउने, हाम्रो कास्योङका यो फुरुन एरियाका जति पनि जनताहरूले यो रात दिनको गुनासो नै गरिरहेको छन्। र आज जुन शिलान्यास भयो, आजदेखि त हाम्रो गाउँमा अब हामी पनि मजाले निन्द्रा आउँछ। किनभनेदेखि त यो बाटो खनेको त 10 वर्ष अघिदेखि यो बाटो खनेको हो, तर अहिलेसम्म कुनै पनि यहाँ कुनै पार्टीले नजर लगाएको थिएन। तर यसपालि हाम्रो कमल सुब्बाज्यूले 1 करोड रुपियाँको बाटो 1 किलोमिटरलाई दिएकोमा चाहिँ हाम्रो यो गाउँको जनताबाट चाहिँ धेरै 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 धन्यवाद टक्राएको छ। अनि रहल अझै पनि हाम्रो उपरान्त गाउँ छ, अझै याखा गाउँ छ, पल्लो फुरुन डाँडा छ, त्यो गाउँमा पुर्याउनुको लागि चाहिँ हामी आशावादीमा छौँ। यति भन्दै आज म यस शिलान्यासको नाममा हाम्रो पार्टीलाई पनि धन्यवाद दिन चाहन्छु।